राष्ट्रिय परीक्षा बोर्डले चाहिँ एसईई नतिजा पुनः प्रकाशित गरेको छ साथीहरू। त्यसैले गर्दाखेरि पुनः प्रकाशित गरेको छ राष्ट्रिय परीक्षा बोर्डले चाहिँ एसईई नतिजा। तपाईहरुले आफ्नो सिम्बल नम्बर सहित हेर्न सक्नुहुन्छ। सिम्बल नम्बर र जन्ममिति सहित जिपिए पनि देखाएको छ, कति जिपिए आयो भनेर। तपाईहरुले यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र आफ्नो रिजल्ट यसमा हेर्न सक्नुहुनेछ। 443 जनाको रिजल्ट पुनः प्रकाशित गरेको छ राष्ट्रिय परीक्षा बोर्डले। त्यस कारणले गर्दा तपाईहरुको पनि रिजल्ट यसमा हुनसक्छ। त्यसैले गर्दा भिडियोलाई अन्तिमसम्म हेरेर आफ्नो रिजल्ट पुरा हेर्न सक्नुहुन्छ। पास हुनुभएको हुनसक्छ, त्यसैले गर्दाखेरि भिडियोलाई हेर्नुहोला र जसको यसमा रिजल्टमा चाहिँ पास हुनुभएको छ उहाँहरूलाई बधाई दिन चाहन्छौँ। यस रिजल्टमा पास हुनुभएका सबैजनालाई धेरै धेरै बधाई दिन चाहन्छु। आगामी दिनमा चाहिँ अझ राम्रो होस्, राम्रो सब्जेक्ट छानेर 11-12 पढ्नुहोला र आफ्नो क्षमताले भ्याएसम्मको अध्ययन गर्न नछुटाउनुहोला भन्दै म तपाईँहरू माझमा यो रिजल्ट प्रस्तुत गरिरहेको छु। हेर्न सक्नुहुन्छ तपाईँहरूले 443 जनाको चाहिँ रिजल्ट राष्ट्रिय परीक्षा बोर्डले भर्खरै एसईई नतिजा चाहिँ पुनः प्रकाशित गरेको हो। जो भाइ बहिनीहरूले यो मेरो भिडियो हेरेर पास भएको थाहा पाउनुहुन्छ उहाँहरूले चाहिँ कमेन्टमा thank you लेख्नुहोला र ओम नमः शिवाय पनि लेख्न सक्नुहुन्छ। भगवान्लाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म, जसले राष्ट्रिय परीक्षा बोर्डको बुद्धिमा चाहिँ बिर्को खोलेको छ, बुद्धिको बिर्को खोलेको छ र पुनः प्रकाशित गरेको छ रिजल्ट। हस्त, धन्यवाद।